नमस्कार मित्रहरू, अब आजको यो दोस्रो खण्डमा हामी नेपाली भाषाको विकासक्रमका चरणहरू बारेमा अध्ययन गर्नेछौँ। र नेपाली भाषाको विकासक्रमका चरणहरूलाई अध्ययन गर्दाखेरि नेपाली भाषामा लेखिएका जुन प्राचीनतम अभिलेखहरू फेला परेका छन् र ती अभिलेखहरू अथवा ताम्रपत्रहरू वा पुराना ग्रन्थहरूमा लेखिएको भाषाको विशेषतालाई, त्यसमा प्रयोग गरिएका शब्दहरू, भाषाको स्वरूप आदि कुरालाई र भाषिक विशेषतालाई अध्ययन गरेर, विश्लेषण गरेर त्यसको आधारमा नेपाली भाषाको विकासक्रमलाई तीन चरणमा विभाजन गरिएको छ, जसलाई हामीले प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल भनेर अध्ययन गर्नेछौँ। र यहाँ चाहिँ मैले मिति पनि लेखिदिएको छु। यो मिति विक्रम सम्वतमा छ भन्ने कुरा चाहिँ सम्झिनु होला। र प्राथमिक कालको प्रारम्भ नेपाली भाषामा लेखिएको प्राचीनतम अभिलेख दामुपालद्वारा लिखित 1038 को शिलालेखबाट नेपाली भाषाको प्रारम्भ भएको मान्न सकिन्छ। त्यहाँबाट हामी प्राथमिक काल भन्दछौँ, किनभने नेपाली भाषामा लेखिएको सबैभन्दा पहिलो अभिलेख त्यही नै हो। त्यसकारण 1038लाई प्राथमिक कालको सुरुवात प्रारम्भिक बिन्दु मानिन्छ र यसलाई कहीँ कहीँ अथवा यसलाई हामी विक्रमको 11औँ शताब्दीको मध्यतिर अथवा 1000 कटिसकेपछि 11औँ शताब्दी सुरु भयो र 11औँ शताब्दीको बिचतिर आएकोले 11औँ शताब्दीको सुरुदेखि लिएर 1555 समयसम्मको अवधिलाई प्राथमिक काल भनेर भनिएको छ। तर यस मितिमा चाहिँ सबैको एकमत हुन सकेको छैन। प्राचीन कालमै भेटिएका विभिन्न अभिलेखहरूमध्ये यसपछि अर्को 1146मा सङ्ग्राम मल्लको अभिलेख पनि पाइएको छ। त्यसै गरेर 1312को अशोक चल्लको ताम्रपत्र पाइएको छ। तर यी तीन मध्ये चाहिँ 1312को लिखित अशोक चल्लको ताम्रपत्र चाहिँ सर्वमान्य अथवा सबैले स्वीकार गरेका मितिको भएकोले यो चाहिँ आधिकारिक अथवा सबैले मान्न सकिने प्राथमिक कालको अभिलेख हो। यसभन्दा अगाडि लेखिएका पाइएका छन्, तर यिनीहरूको मितिमा चाहिँ मतभिन्नता पनि पाइन्छ। त्यसै गरी यहाँ थुप्रै सम्झिनु होला, जितारी मल्लको 1348, त्यसै गरी आदित्य मल्ल 1373देखि 78सम्म, पुण्य मल्ल 1393, त्यसै गरेर पुण्य मल्लकै 1394को कणकपत्र, त्यसै गरेर पृथ्वी मल्लको 1406मा, निरयपालको 1409मा जस्ता थुप्रै अभिलेखहरू प्राचीन कालमा लेखिएका अभिलेखहरू पाइएका छन्। त्यसै गरेर 1555सम्म प्राथमिक काल, 1555मा चाहिँ धर्मकर्मठद्वारा लेखिएको अभिलेख फेला पारेदेखि त्यसको भाषालाई विश्लेषण गर्दाखेरि नेपाली भाषा विकासक्रमको माध्यमिक काल आरम्भ भएको बुझ्न सकिन्छ। र यस काल यस अवस्थामा चाहिँ कर्णाली प्रदेशमा खस राज्यको विघटन भएपछि चाहिँ नेपाली भाषाको विस्तार हुन थाल्यो र त्यसै गरेर पृथ्वीनारायण शाहको एकीकरण कार्य प्रारम्भ भएकोले यसको विकास हुन थालेकोले यस अवधिलाई माध्यमिक काल नाम दिएको छ र यसलाई प्राथमिक कालभन्दा छुट्याइएको छ। त्यसै गरेर नेपाली भाषाको चाहिँ औपचारिक रूपमा विकास कार्य सुरु भएको मिति 1958 अर्थात् गोरखा पत्रको प्रकाशन देखिको समयलाई नेपाली भाषा विकासको आधुनिक काल मानिन्छ, किनभने यहाँदेखि नेपाली भाषाको औपचारिक युग सुरु भएको रहेछ। यहाँदेखिका सम्पूर्ण रेकर्ड अभिलेखहरू प्राप्त छन् र यसमा चाहिँ त्यसपछि भाषाको विकासका लागि विभिन्न क्रियाकलापहरू भएकोले यसलाई चाहिँ आधुनिक काल मानेको छ। यसरी नेपाली भाषाको विकासक्रमलाई प्राथमिक काल, माध्यमिक काल र आधुनिक कालमा हामी वर्गीकरण गर्न सक्छौँ। त्यसका आधारहरू पनि त्यस बेला भेटिएका विभिन्न अभिलेखहरू र त्यसमा प्रयोग गरिएको भाषा त्यसका विशेषतामाथि निर्भर गर्दछन्।
अब हामी यी तिनै कालका भाषाका विकासक्रम चरणमा रहेका विशेषताहरूमाथि अध्ययन गर्नेछौँ। यसरी विशेषताहरूलाई अध्ययन गर्दाखेरि प्राथमिक कालमा नेपाली भाषामा तत्सम अर्थात् संस्कृतबाट आएका जस्ताका त्यस्तै आएका शब्दहरू र तद्भव संस्कृतबाट रूप फेरिएर आएका शब्दहरूको प्रयोग मात्र नेपाली भाषामा पाइन्थ्यो भने माध्यमिक कालमा चाहिँ त्यसको साथसाथै आगन्तुक स्रोतका शब्दहरू, विभिन्न भाषाका शब्दहरू पनि त्यसमा आउन थालेको पाइन्छ र आधुनिक कालमा आएपछि पर्याप्त मात्रामा चाहिँ आगन्तुक शब्दहरूको प्रयोग, यसमा चाहिँ आफ्नो स्वदेशी तथा विदेशी भाषाबाट पनि आएका शब्दहरू रहेका छन् र अहिले चाहिँ पर्याप्त मात्रामा आधुनिक आगन्तुक शब्दहरूको प्रयोग गरेको पाइन्छ। त्यसैले पहिलो विशेषताहरूमा हामी प्राचीन कालमा तत्सम शब्दको मात्र प्रयोग, माध्यमिक कालमा केही मात्रामा आधुनिक आगन्तुक शब्दको प्रवेश र आधुनिक कालमा पर्याप्त आगन्तुक शब्दहरूको प्रयोग भनेर हेर्न सक्छौँ। त्यसै गरी अर्को विशेषताको रूपमा हेऱ्यौँ भने प्राथमिक कालमा कुनै पनि किसिमको विभक्तिको प्रयोग भएको पाइँदैन। प्राथमिक कालको भाषामा यसमा विभक्ति प्रयोग भएको पाइँदैन। माध्यमिक कालमा ले र लाई जस्ता केही विभक्तिहरू चाहिँ प्रवेश गरेको पाइन्छ। आधुनिक कालको नेपाली भाषामा हेर्दाखेरि अहिले त प्रथमादेखि लिएर सप्तमी विभक्तिसम्मको व्यवस्था रहेको पाइन्छ। त्यसै गरेर अर्को विशेषतालाई ध्यान दियौँ भने प्राथमिक कालका जति पनि लेखहरू छन् ती गद्य रूपभित्र मात्र पाइएका छन्, अर्थात् त्यतिखेर पद्य भाषामा चाहिँ पद्य रूपमा चाहिँ नेपाली भाषा लेखेको पाइएको भेटिएको छैन। माध्यमिक कालमा चाहिँ पद्य रूपमा माध्यममा पनि लेखिन थाल्यो र आधुनिक कालमा त अब यसको पर्याप्त मात्रामा अथवा नेपाली भाषा चाहिँ गद्य र पद्यमा चाहिँ ठुलो उपलब्धि पाइसकेको छ, ठुलो विस्तार पाइसकेको छ, पर्याप्त ग्रन्थहरू लेखिसकेका छन्। त्यसैले नेपाली भाषाका काल क्रमअनुसार यसलाई पनि एउटा विशेषताको रूपमा हामी अध्ययन गर्न सक्छौँ। त्यसै गरेर अर्को विशेषताको रूपमा हेऱ्यौँ भने महत्त्वपूर्ण विशेषता प्राथमिक कालमा चाहिँ मानवेतर नाममा मानिसभन्दा बाहेक जुन जनावर अथवा चिजबिजहरू, निर्जीव प्राणीहरू, वस्तुहरू छन्, तिनी मानवेतर नाममा पनि लिङ्ग व्यवस्था, लिङ्गको विधान पाइएको छ। त्यसमा पनि स्त्रीलिङ्गी पुल्लिङ्गी विधान थियो भने माध्यमिक कालमा चाहिँ यसमा केही मात्रामा कमी आयो र आधुनिक कालमा मानवेतर नाममा लिङ्ग विधान पटक्कै नै पाइँदैन। यो पुरै रूपमा अहिले हटिसकेको छ, मानिसकै नाममा मात्र छ। र अब नेपाली भाषाको गतिले हेर्दाखेरि केही समयपछि मानवीय नाममा पनि यसको अवस्था के अरे यसको विधानमा हट्नेछ जस्तो लाग्छ, किनभने अहिले नै हामी मेरो छोरी भन्ने शब्दहरू प्रयोग गर्न थालिसक्यौँ, छोरी गयो भन्ने शब्द प्रयोग गर्न थालिसकेकाले केही समयपछि यो पनि हट्न सक्छ जस्तो लाग्दछ। र त्यसैले यहाँ हामी कालक्रम अनुसार विशेषतालाई ध्यान दियौँ भने प्राथमिक कालमा मानवेतर नाममा पनि लिङ्ग विधान थियो, माध्यमिक कालमा चाहिँ त्यसमा केही कमी आयो र आधुनिक कालमा चाहिँ नेपाली भाषाबाट मानवेतर नाममा लिङ्ग विधान पुरै मात्रामा हटिसकेको छ। जबकि अहिले हामीले छेउछाउका भाषाहरू, हिन्दी भाषाहरूमा चाहिँ यस्ता लिङ्ग विधान भने पाइ नै रहेका छौँ। त्यहाँ मेरा कलम भन्दा पनि मेरी कलम भन्छ, ती कुराहरू छँदैछन् र हाम्रो नेपाली भाषाबाट चाहिँ यो कुरा पनि हटिसकेको देखिन्छ। त्यसै गरेर अर्को कुरा गऱ्यौँ भने प्राथमिक कालमा चाहिँ नेपाली भाषाको कुनै पनि किसिमको भेद, क्षेत्रीय भेद चाहिँ पाइँदैन थियो, सबैतिर समान रूपमा थियो भने माध्यमिक कालमा चाहिँ त्यो नेपाली भाषा काठमाडौँ उपत्यकामा प्रवेश गरेर विस्तार हुन थालेपछि यसमा केही क्षेत्रीय भेदहरू चाहिँ जन्मिन थाल्यो, क्षेत्रीय भेदको जन्म भयो र आधुनिक कालमा आएर नेपाली भाषाका थुप्रै भेदहरू पाउन सकिन्छ। नेपालमै पनि नेपाली पाँच प्रकारका भेदहरू बाँडिएका छन्, पूर्वेली, मझाली, पश्चिमा, वर पश्चिमा, पर पश्चिमा। त्यसै गरेर अब नेपाल बाहेक देश पनि बोलिने नेपाली भाषामा चाहिँ केही न केही भिन्नताहरू छन्। त्यसैले नेपाली भाषाको थुप्रै भेदहरू जन्मिसकेका छन्। प्राचीन कालमा चाहिँ नेपाली भाषा नेपालको सीमित क्षेत्र सिन्जा क्षेत्रमा मात्र बोलिन्थ्यो भने माध्यमिक कालमा नेपाली भाषा काठमाडौँ लगायतका विभिन्न क्षेत्रमा विस्तार हुन थाल्यो र आधुनिक कालमा यो नेपाल मात्र भएन, नेपाल बाहिर पनि नेपाली भाषाको पर्याप्त मात्रामा प्रयोग, अध्ययन अध्यापन तथा विभिन्न कथाहरू, नाटकहरू, विभिन्न साहित्यहरू लेख्न थालिसकेका छन्। त्यसैले यसको विकास चाहिँ भइरहेकै छ, यस निकै विकास भएको छ मान्न सकिन्छ। यस प्रकार हामी नेपाली भाषाको विकासक्रमलाई प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल तीन चरणमा बाँड्यौँ। प्राथमिक कालको अवधि 1038देखि 1555सम्म, माध्यमिक काल 1555देखि 1958सम्म र आधुनिक काल 1958देखि हालसम्म। त्यसै गरेर प्राथमिक कालको पहिलो अभिलेख प्राप्त अभिलेख दामोपालको 1038को अभिलेख हो। माध्यमिक कालमा प्राप्त पहिलो अभिलेख चाहिँ धर्मकर्मद्वारा धर्मकर्म अभिलेख 1555 हो भने आधुनिक काललाई छुट्याउने आधार भनेको 1958मा लिखित प्रकाशित गोरखापत्र हो। त्यसै गरी अन्य विशेषताहरूमा प्राथमिक कालमा यो के अरे तत्सम तद्भव शब्द, आगम शब्दको प्रवेश, आगम शब्दको पर्याप्तता, विभक्ति नभएको लेलाई विभक्ति, प्रथमादेखि सप्तमी विभक्तिसम्मको व्यवस्था, गद्य रूप मात्र, गद्यको साथसाथै पद्यको पनि प्रयोग, गद्य पद्यको पर्याप्तता, मानवेतर नाममा पनि लिङ्ग विधान, मानवेतर नाममा लिङ्ग विधानको कमी, मानवेतर नाममा लिङ्ग विधान पूर्ण रूपमा लोप नभएको अनि भेदहरू नभएको प्राथमिक कालमा, माध्यमिक कालमा क्षेत्रीय भेदको जन्म, आधुनिक कालमा पर्याप्त मात्रामा भेदहरू भएको। प्राथमिक कालमा सिन्जार मात्रै बोलिने भएकोले सिन्जारी भाषा पनि भनिन्थ्यो। माध्यमिक कालमा आएपछि काठमाडौँ लगायतका विभिन्न क्षेत्रमा यसको विस्तार हुन थालेको, आधुनिक कालमा आएपछि नेपाल मात्र होइन नेपाल बाहिर पनि यसको प्रयोग हुन थालेको। यी विशेषताहरूलाई हामी मूल रूपमा मान्न सक्छौँ। त्यसै गरी अन्य विशेषताहरू पनि थुप्रै छन्, तपाईँहरूले पुस्तकमा पनि पाउन सक्नुहुन्छ। जस्तै प्राथमिक कालमा चाहिँ र संयोजक हरू बहुवचन बोधक शब्दको प्रयोग गरिँदैन थियो, त्यतिखेर थिएन। त्यसै तर माध्यमिक कालमा चाहिँ र संयोजकको प्रयोग भयो, हरूको पनि प्रयोग हुन थाल्यो। आधुनिक कालमा आएर त धेरै पर्याप्त मात्रामा संयोजकहरू अहिले भेट्छौँ र हरू चाहिँ बहुवचन सूचक शब्दको पनि प्रयोग भइरहेको पाइन्छ। प्राथमिक कालमा चाहिँ कुनै पनि साहित्यिक ग्रन्थ, साहित्यको नामसँगै ग्रन्थहरू फेला परेका छैनन्। माध्यमिक कालमा चाहिँ साहित्यिक ग्रन्थहरू लेखियो र आधुनिक कालमा त यसको पर्याप्त नै छ। नेपाली भाषा निकै समृद्ध भइसकेको छ साहित्यिक विकासको दृष्टिकोणले। यसरी चाहिँ प्राथमिक काल हुँदै आधुनिक कालसम्म आउँदाखेरि नेपाली भाषाका थुप्रै विकास भइसकेको हामी पाउन सक्छौँ। हस् त, यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। भिडियो कस्तो लाग्यो लेख्न नबिर्सनुहोला र आशा छ कि तपाईँहरू चाहिँ भिडियोलाई पक्कै पनि लाइक गर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।